सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। अहिले म तपाईहरुलाई एसटीएस रक गार्डनको दृश्य देखाइरहेको छु। यहाँ पर्यटकहरू बाकुलो मात्रामा उपस्थिति रहनुभएको छ, जो चाहिँ घुम्नका लागि आउनुभएको छ। यसको दृश्य म तपाईहरुलाई देखाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, यो एसटीएस रक गार्डनको दृश्य हो र यहाँ हामी एसटीएस रक गार्डन सचेतसम्म धरानले निर्माण गर्नुभएको जुन दृश्यहरू म तपाईहरुलाई देखाइरहेको छु आदरणीय दर्शक महानुभावहरू। त्यसैगरी माथि धरान लेखिएको छ, यो भ्यू टावर रहेको छ। त्यसैगरी यतापट्टि म देखाइरहेको छु मितेरी पुल रहेको छ भने पल्लोपट्टि रहेको छ एसटिपी रोज गार्डन। र म दर्शक महानुभावहरूलाई कहाँनिर जोड्न खोजिरहेको छु भने यो एसटीएस रक गार्डनमा यति धेरै पर्यटकहरू आइरहनु भएको छ र यहाँ इन्ट्री हुनको लागि रुपिस तिर्नुपर्ने हुन्छ र रुपिस शुल्क तिरेर प्रवेश गर्न पाइने प्रावधान रहिआएको छ र यो रकम नगरपालिकामा जम्मा हुनेछ जुन राजस्व। र यसै विषयमा हामीले एसटीएस रक गार्डन टिकट काउन्टरमा रहनुभएका सरसँग कुराकानी गर्न हामी लागिरहेका छौँ र त्यसै कुराकानीको अंश हामी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ।
उद्घाटन चाहिँ अब अस्ति असार 8 गते हामीले हस्तान्तरण गऱ्यौँ नगरपालिकालाई, दुईजना हो।
हजुर हजुर
नगरपालिकालाई हस्तान्तरण गर्दा 9 गतेदेखि चाहिँ यो स्टार्ट भएको हो होइन, सञ्चालनमा आएको हो।
हजुर हजुर हजुर।
भर्खर 1.5 महिना पुग्दैछ यो। अब त्यहाँदेखि अहिले हाम्रो सन्तोषजनक नै आइराख्नु भएको छ पर्यटकहरू, आगन्तुकहरू।
सर, उता र यताको अलग हो।
अलग हजुर, पारीको पारी फाल्टै टिकट छ, यताको वारीको वारी। यहाँ चाहिँ चिल्ड्रेन पार्कहरू छ होइन, पारी चाहिँ त्यो केटाकेटी खेल्ने छैन।
जहिले त्यस्तै हुने हो कि एउटै हुने पछि?
पछि एउटै हुन्छ, पछि पुल बन्नेपछि।
एउटै हुनुपर्ने।
हजुर, पछि डोनेसनहरू अब यस्तै हो, तपाईँहरूबाट सहयोग आउनु पऱ्यो होइन। चाँडो चाँडो त्यसरी मनकारीहरूले डोनेसन दिनुभयो भने चाँडै पुल बन्छ।
धेरै चल्ने भनेको यो तपाईँको चिल्ड्रेन पार्क देखियो र
हाम्रो चिल्ड्रेन पार्क हो, चिल्ड्रेन पार्क हो। हजुर, चिल्ड्रेन पार्क चाहिँ
चिल्ड्रेन पार्कमा
जसलाई पनि यो केटाकेटी ठुलो मान्छेको एउटै यो एउटै टिकट हुन्छ होइन। हजुर, एकजनाको 20 हो, त्यही हो। केटाकेटी अनि 65भन्दा माथिको लाग्दैन होइन, 5 वर्षभन्दा मुनिको लाग्दैन। अब हजुरहरूले यो पनि सहयोग हो, विचार गरेर दिनुहोस् कतिजना हुनुहुन्छ होइन। तिनवटा।
जस्तै अहिलेको जुन टिकटहरू बिक्री भएको हेर्दाखेरि पनि एकदमै धेरै मात्रामा राजस्व चाहिँ सङ्कलन भइरहेको।
हजुर हजुर हजुर। एकदम नगर कोषमा एकदम जम्मा भइरहेछ तपाईँको। अब अहिले भनिदिइहालौँ न होइन, अस्ति यो उयो कति गतेको भित्र हाम्रो 5 लाख क्रस भइसकेको छ, 1.5 महिनाको अवधिभित्रमै त्यति क्रस भइसकेको छ।
हजुर, 5 लाख। हजुर,
अब भनेपछि अनि नगर कोषलाई त राम्रै जस कोष जम्मा भइरहेछ नगर धरान नगर उपनगरपालिकालाई भनौँ न हामी प्रत्येक होइन धरानवासीहरूलाई एकदम यो चाहिँ एकदम गर्वको कुरो र खुसीको कुरो हो यो भनेको होइन, यो एकजनाको मात्रै होइन होइन।
हो। हजुर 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 हजुर। अहिले सरदर तपाईँको एक दिनमा कतिजना प्रवेश?
सरदर तपाईँको एक दिनमा भनेको तपाईँको 3-4 वटा जान्छ होइन, घट्टीमा भनेको होइन, त्यति नै जान्छ तपाईँको।
ए हजुर हजुर।
अब शनिबारले कभर गर्छ, शनिबार तपाईँको चाहिँ धेरै अब पानी परेन भने तपाईँको 10-12 बुङ्गै जान्छ।
ए हजुर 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 हजुर।
तपाईँको 10-12 बुङ भनेको तपाईँको 12 बुङ भनेको 24,000, दिनमा 24,000 भनेको त एकदम नगरलाई त होइन कोषमा त एकदम जमिने भयो नि त राम्रै तरिकाले।
ए भनेपछि 24,000। हजुर हजुर हजुर
त्यस्तो छ है। अहिले हाम्रो यो उता होइन पारी चाहिँ होइन, वारीको विषयमा मात्रै म कुरा गर्छु।
हजुर हजुर। वारी हो।
एसटिएस रक गार्डनमा चाहिँ त्यसरी मान्छेहरू आगन्तुकहरू बिचरा होइन कहाँ कहाँदेखि आउनुहुन्छ, टाढा टाढोदेखि माया गरिराख्नु भएको छ होइन, दोहोऱ्याइ तेह्रै नै आउनु भइरहेछ।
हजुर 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 हजुर
मैले मान्छेहरू पनि अब चिन्नु थालिसकेको छु क्या, कति आउनुहुन्छ होइन, एकदम दोहोऱ्याइ तेह्रै नै आइराख्नु भएको छ।
हजुर हजुर
त्यसरी माया गरिदिनु भइरहेको छ, यो यसरी घुम्ने ठाउँ बनाइदिनु भयो, एकदम यहाँ आएपछि रमाइलो लाग्छ भनेर उहाँहरूले भन्नुहुन्छ, खुसी लाग्छ के।
हजुर।
हजुर,
जस्तै तपाईँको दिनभरिको थकान, हप्ता दिनको थकान, शनिबार यसो सुनसान ठाउँमा आउनु पाउँदाखेरि सबैजनालाई मन प्रफुल्ल भएर चाहिँ यहाँ आउने गर्नुहुन्छ।
एकदम।
त्यसमा तपाईँहरूको पनि महत्त्वपूर्ण योगदान रह्यो। फेरि यो जुन पुल बन्दैछ तपाईँको मितेरी पुल, यो एसटिबी एसटिभी रोज गार्डन र यो एसटिएस रक गार्डन बिचमा त्यो पुल बनिसकेपछि तपाईँको टिकट वान वे सिस्टम हुने हो कि या टु वे?
हजुर, डिस्टर्ब गरौँ। हजुर,
जस्तै तपाईँको यताबाट जाने, यहाँबाट घुम्दै घुम्दै परबाट निस्किने र परबाट चाहिँ पसेर यहाँबाट निस्किने हो कि?
यस्तो छ। अब यो विषयमा हामी त अब कर्मचारीले त्यसरी अब बाटा बोल्नु पनि मिल्दैन होइन।
हजुर हजुर हजुर
तर अब यस्तो छ होइन, अब यो पुल बन्नेपछि त्यहाँ अब उता भन्दा पनि अब उता पनि यस्तो यो रातो पनि रह्यो, उताको पहेँलो पनि रह्यो।
हजुर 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 हो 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 व्यक्तिगत विचार।
मेरो आफ्नो है, अब मेरो आफ्नो विचार मात्रै है यो चाहिँ, मेरो विचार चाहिँ कस्तो भने एउटा बरु अर्कै कलरको चाहिँ दुइटै घुम्नु चाहन्छ भने अर्कै कलरको टिकट भयो भने चाहिँ सजिलो, उता पनि राखिदियो बुङ, यता पनि राखिदियो बुङ, अर्कै कलरको।
हजुर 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 हो हजुर हो हो
यो त यो अलरेडी भइहाल्यो।
हजुर।
यदि त्यो दुइटै चाहिँ घुम्नु चाहन्छ भने अर्कै कलरको बुङ भयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ किन भनिराख्दाखेरि चाहिँ मलाई चाहिँ मेरो अनुभव यहाँ अब अहिले होइन 1-1.5 महिना मैले काम गरेँ होइन, मेरो अनुभव किन चाहिँ सबैले एउटै टिकट हुँदैन भनेर भनेको भने गर्छ।
जस्तै तपाईँ हजुर हो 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 हजुर
त्यसको लागि चाहिँ त्यो एउटा टिकट दुईपट्टि घुम्नु चाहनेलाई चाहिँ, किनभने उता घुम्नेलाई फेरि यस्तो हुन्छ, यता मात्रै घुम्नु चाहनेलाई त्यो त्यहाँको पैसा तिर्यो भने
हजुर हजुर हो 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 हजुर
लस्ट हुन्छ होइन, धेरै पैसा तिर्नुपर्ने हुन्छ कि उता मात्रै घुम्दा यता घुम्नु नचाहनेलाई लस्ट भयो नि त।
हो हो हजुर हजुर हजुर
त्यो कारणले चाहिँ यो दुइटै टिकट रहेर टिकट लिनुहोस् ल हजुरहरू।
हजुर हो हजुर
अरे भाइ टिकट घाटा भन्दा पनि अलिकति उहाँहरूलाई भिजिटरहरूलाई अलिकति उयो हुन्छ।
हो हो
अब पैसा भनेको कुरा अब थोरै भए पनि होइन, 20-30 भए पनि उयो हुन्छ नि त। त्यो भएर उहाँहरूलाई चाहिँ अब यता मात्रै घुम्नु परेको खण्डमा यताको मात्रै पैसा गयो नि त, फेरि उताको किन तिरेर राख्ने भनेर त्यसो गर्दा चाहिँ बेस्ट हुन्छ भन्ने मेरो आफ्नो निजी विचार है यो चाहिँ।
हजुर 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 हो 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 हो
अब धरान उपनगरपालिकाले के किसिमले कसरी गर्छ त्यो चाहिँ अब उहाँहरूलाई अब कसरी गर्नुहुन्छ त्यो त उहाँहरूसँग नै छ है।
हजुर
त्यो हो क्या, यस्तो घुमेर आउँछ गर्दा अन्तिममा गएर गर्दा चाहिँ के नहुने रहेछ त होइन।
हो हजुर
यहाँ कति भिजिटरहरू आएर हेर्नुहुन्छ, पहिला कस्तो थियो यो ठाउँ होइन, अहिले कस्तो भयो भनेर छक्क पर्छन् क्या। अनि उहाँहरूकै मुखबाट निस्किन्छ क्या, हामीलाई त्यो सुन्दाखेरि एकदम गर्व पनि लाग्छ होइन। हामी भन्दा अब हामी सबै धरान वासीले नै गर्व गर्नुपर्ने हो क्या यो चाहिँ, किनभने यो हामीले त बनायौँ होइन, हाम्रो एसटिएसले त बनायो होइन, तर सबैले यो धरानको लागि हो नि त, सबैको धरानको लागि हो।
हजुर हो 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 धरानकै लागि हो।
एकदम बाहिरबाट आएर अब कति धरानकोहरूले पनि कतिखेर आउँछ होइन, ओहो यो ठाउँ त यस्तो भइसकेछ हौ, कस्तो सोच्दै नसोचेको र एक झक उठेर सपनामा होइन उठेर बिउजिँदाखेरि एकैचोटि यस्तो देखेको जस्तो पो लाग्यो भन्छ कतिहरू बिचरा बुढापाकाहरू घुम्नु आउनुहुन्छ होइन, उहाँहरू त्यसो भन्नुहुन्छ क्या, ओहो गर्दा चाहिँ के नहुने रहेछ, गऱ्यो भने चाहिँ जे पनि हुने रहेछ नि त, यो बगरलाई यसरी होइन फुलबारी बनायो भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ अब खुसी लाग्छ नि, गर्दा के नहुने रहेछ भनेर।
जे होस्, तपाईँहरूले यो जुन एसटिएस रक गार्डन निर्माण गर्नुभएर धेरैभन्दा धेरै चाहिँ पर्यटकहरू भित्राउन सफल धरान नगरपालिका लगायत तपाईँहरूले सफल हुनुभयो।
हजुर नमस्ते। हजुर नमस्ते। हजुर हजुर हजुर
साथसाथै
हजुर।
के छ भने डोनरहरूले पनि दिनानुदिन तपाईँको डोनेसन गर्नको लागि ललायत भइरहेको अवस्था पनि छ अहिले।
डोनरहरू त नम्बर वानमा डोनरहरूलाई एकदम अझै आयो हामीलाई दिइराख्नु भएको छ होइन, अझै दिइराख्नु भएको छ।
हजुर
जस्तै अब यहाँ बनिँदैछ अझै बाटो हाम्रो, अब यो हाम्रो ब्लकहरू हिजो झारिसकेका छौँ होइन। अब यसरी अझै पर हाम्रो 6-7 लाखको अझै छ हाम्रो योजना, बाटोको योजना अझै छ होइन, त्यसरी बनिँदैछ। अनि संरचनाहरू पनि अझै थपिन्छ। अनि प्लस चिल्ड्रेन पार्कमा पनि हाम्रो अब होइन बच्चाहरूको लागि अझै अब एक एक किसिमको अब अलिक उयो खालके के गरेर हुन्छ त्यस्तो खालके हाम्रो अब योजना छ भनौँ न, त्यसरी बनिन्छ अब अझै।
हजुर हजुर अलिकति चिल्ड्रेन पार्क साँघुरो भयो जस्तो अनुभव पनि भयो।
साँघुरो भन्नाले त्यतिको अब यस्तो नानीहरू खेल्नुको लागि त त्यतिको ठिकै हो होइन, तर ठुलो मान्छेहरू पनि सबै अब खेल्दै अस्ति मैले भनिनँ भाँचिदियो क्या, 4-5वटा हाम्रो त्यो चाकुले चुकुले नै भाँचिदियो।
हजुर हजुर
अनि पिङ गरेर हाम्रो 10 अन्डर हो खासमा चाहिँ होइन, बच्चाको लागि भनेर, त्यो भएर हामी यहाँ बच्चाको पैसा लिन्छौँ होइन, 5 ओभरलाई हामी लिन्छौँ।
बच्चाको लागि मात्रै भन्दा हुन्छ नि।
लिनुको कारणै बच्चाहरूको यहाँ चाहिँ अब चिल्ड्रेन पार्क छ भनेर क्या, खेल्ने ठाउँ छ भनेर गरेको। ठुलो मान्छेहरू पनि बस्दिँदो रहेछ होइन। अब अलिकति उयो भएपछि अलिकति अब व्यवस्थित भएपछि चाहिँ उयो होला हेरचाह गर्ने होइन। अब त्यहाँ हाम्रो नगर प्रहरी भाइहरूलाई पनि अब अहिले पनि नगरमा पनि अलिकति थपिएको होला होइन, पक्कै पनि। अस्ति मैले न्युज हेरिरहेको थिएँ, अघि हाम्रो भाइसँग पनि कुरा भयो होइन, नगर प्रहरी भाइसँग अघि बसेको एकछिन, यसो आइदिनुहोस् भनेर मैले आग्रह पनि गरेँ होइन, यसो हेरिदिनुहोस् भनेर हुन्छ अब भन्नुभएको छ होइन। अनि अब त्यो चाहिँ अब हामीले भन्दा पनि अब होइन धरान उपनगरपालिकाले चाहिँ अब पक्कै पनि होइन ध्यान आकर्षण जान्छन् होला। अनि बनिन्छ अब हाम्रो अझै पनि। अब हेर्नुहोस् न, पानी परेर रोकिएर 3 चोटि आज होइन पानी पर्यो र पनि मान्छेहरू भिडाभिड आइरहेछ।
हजुर
त्यस्तो छ। अब यहाँको चाहिँ कस्तो वातावरणले तानेको एक किसिमको यहाँको श्रम सम्झेर मान्छेहरू टाढो टाढोदेखि मेन त अब सिधै भन्नुपर्दा अब हाम्रो यहाँ सबभन्दा उयो जानु चाहिँ अब श्रेय चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई नै जान्छ क्या। उहाँले नै गर्दाखेरि श्रमको उयो गर्दाखेरि नै यत्रो यो बन्नेको अन्तिममा जे जसले जेसुकै भने पनि सुरुवात चाहिँ उहाँदेखि भएको होइन। त्यही भएर पनि अब कहाँ कहाँदेखि आउनुहुन्छ मान्छेहरूले, सुन्नुहुन्छ होइन, कति ठाउँको आउनुहुन्छ। तपाईँहरू पनि कतिपल्ट आउँदाखेरि लिनुभएको होला इन्टरभ्यूहरू होइन, सोध्नु भएको होला उहाँहरूको कस्तो के लाग्यो भनेर उहाँहरूले पनि होइन बताउनुहुन्छ क्या यसरी यसरी भनेर।
हजुर
अनि खुसी लाग्छ क्या यो हामीले त अब एउटा बनायौँ नगरलाई, अब एउटा नगर कोषमा जमाओस् भनेर हस्तान्तरण गऱ्यौँ। त्यहाँदेखिको अब अहिलेसम्म मलाई चाहिँ खुसी लाग्छ, म चाहिँ यहाँ कर्मचारी पनि भएर बस्नु पाएँ।
हजुर हजुर
र बस्दा बस्दै मेरो अनुभव के हो भने हामीले यो गरेको त्यतिकै यो डोनेसन दिनुहुने होइन मनकारी महानुभावहरू होइन, साथीभाइहरू, आफन्तजनहरूले जति पनि दिनुभयो, हाम्रो साथीभाइले जति पनि अब यत्रो श्रम होइन पसिना बगाउनु भयो, दुख बिमार कष्ट खाइ नखाइ होइन कति के गरेर टाइम एकदम दिनुभयो, त्यो चाहिँ खेर गएन भन्ने लाग्छ क्या अहिलेको यो अवस्था हेर्दाखेरि।
अवस्था।
अवस्था हेर्दाखेरि खुसी लागेर आउँछ होइन। अनि जे होस् त्यतिको भन्दा गर्व गरिन्छ नि अब यतिको कुरामा त होइन, जे भए पनि।
हजुर हजुर।
अनि अहिले पनि अझै अब अझै बाँकी छ, बन्दैछ अझै। यो त ब्युटी बढ्दै जाने हो नि त, जति अब यो त अझै सानो सानो छ, यो पछि यो हरियाली बढ्दै गएपछि टिकट लिनुहोस् ल हजुरहरू। अनि जे होस् अझै बढ्छन् होला होइन, अझै मान्छे ओहिरिन्छन् होला होइन, भिजिटरहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले नै यस्तो छन् होइन, अब यस्तै
अब झन् अझै पूर्ण रूपमा बन्नु बाँकी छ, मिश्री पुल बाँकी छ, झन् आकर्षक देखिन्छ होइन।
अझै बन्नु बाँकी छ। अब पुल बनिसकेपछि झन् अब वारिपारि सबभन्दा अहिले चाहिँ आकर्षक हुन्छ होइन। अहिले चाहिँ कतिको भिजिटरहरूको कति उयो छ भने एउटै ठाउँ टिकट लिनुहोस् न भन्ने क्या सबैले, उहाँले किनभने दुईतिर किन छैन भनेर भन्नुहुन्छ क्या।
हजुर।
अनि म सम्झाउँछु है। कतिवटा हजुर?
दुईजना ठुलो, तिनजना सानो।
दुईजना ठुलो तिनजना सानो।
हजुर, सानो पनि लाग्छ।
5 वर्षभन्दा माथिको लाग्छ के कस्तो छ हो?
ए अँ, काटिदिनुहोस्।
काटिदिउँ? कतिजना? 4जना कि कतिजना होला?
पाँचजना।
5जना। 1 2 3 4 5।
ओहो,
बुढाबुढी मान्छे त छैन नि?
छैन।
ए हाम्रो 5 वर्षभन्दा मुनिको लाग्दैन अनि 65भन्दा माथिको लाग्दैन सर। हस् सर, धन्यवाद।
Thank you sir. ल।
आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले तयार गरेको भिडियो हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिँदै अझ यहाँहरूले थप सपोर्ट गर्नका लागि हाम्रो च्यानल धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूमा बिदा चाहन्छु। फेरि पनि अर्को भिडियो ल्याउने बाचा सहित बिदा चाहन्छु। हवस् त, धन्यवाद।